झापाको कमल 2 स्थित कमला मदन आश्रित स्मृति माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। विद्यालयले वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसर पारेर शिक्षक तथा विद्यार्थीलाई सम्मानित र पुरस्कृत गरेको छ। झापाको कमल 2मा रहेको यस विद्यालयले आयोजना गरेको वार्षिक उत्सवको उद्घाटन कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले गर्नुभएको थियो। त्यस क्रममा उहाँले गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण बनाउन सबै प्रकारका सहयोग गरिने बताउनुभयो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारी, पूर्व शिक्षक बन्धु कुमार निरौला लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। यस्तै विद्यालयका प्रधानाध्यापक हिमप्रसाद दाहालले विद्यालयको प्रतिवेदन प्रस्तुत गर्नुभयो। कार्यक्रममा 2 नम्बर वडा कार्यालयद्वारा उत्कृष्ट शिक्षकको रूपमा दोप्रसाद लिम्बूलाई नगद सहित सम्मान गरिएको थियो भने विद्यालयको तर्फबाट अनिल श्रेष्ठ र रंगनाथ गौतमलाई पुरस्कृत गरिएको विद्यालयका शिक्षक दुर्गा पराजुलीले जानकारी दिनुभयो। यस्तै वार्षिक उत्सवका अवसरमा वर्ष उत्कृष्ट विद्यार्थीतर्फ शैक्षिक सत्र 81 सालमा कक्षा 12मा उत्कृष्ट छात्र राहुल राजवंशीलाई नगद पुरस्कार प्रदान गरियो। कार्यक्रममा विद्यालयका विभिन्न कोष तथा तोपगाछी धरमपुर मैत्री समाज काठमाडौँका तर्फबाट पनि पुरस्कृत गरिएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर बरालको अध्यक्षतामा कार्यक्रम भएको थियो।